त्यो भुतप्रभावी कानुन चाहिँ ल्याएर व्यवसायीको मनोबल डिस्करेज चाहिँ गर्न हुनु भएन माननीय मन्त्रीज्यू। र त्यसै गरेर म अर्को पनि कुरा गर्न चाहन्छु, जस्तो डिटिए यो डबल ट्याक्सेसनको चाहिँ जुन कुराहरू चाहिँ छ, जस्तो बिआइए बाइलेटरल इन्भेस्टमेन्टको कुराहरू छ, जब हामी इन्करेज गर्नुपर्नेछ, इन्भेस्टमेन्ट इन्करेज गर्न हामी चाहिँ खोज्छौँ, अनि फेरि चाहिँ त्यो अनुसारको कार्यान्वयन नभएर यदि इन्भेस्टरलाई चाहिँ होइन यो त चाहिँ थिएन, यो चाहिँ तिर्नुपर्छ भनेर यदि भन्ने हो भने, यदि त्यसरी हामी हाम्रा चाहिँ कानुनहरूलाई इम्प्लिमेन्ट चाहिँ नगर्ने र हाम्रो चाहिँ भन्नाले चाहिँ सही हिसाबको कुरा चाहिँ ले भन्नाले चाहिँ नहुने हो भने हामीले चाहिँ यो इन्भेस्टमेन्ट इन्करेज गर्ने भनेर कुरा गर्नु भाषणमा बाहेक अरू चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि जुन एउटा चाहिँ जुन यहाँहरूले मलाई लाग्छ भर्खरै पनि एउटा चाहिँ यो ट्याक्सको चाहिँ इस्यु आएको छ, हामी यदि इन्भेस्टमेन्ट चाहिँ हामीले चाहिँ इन्करेज चाहिँ गर्ने हो भने यस्तो किसिमको चाहिँ जुन चिजहरू चाहिँ छ यहाँहरूलाई चाहिँ वास्तवमा म निजी क्षेत्रको तर्फबाट म के भन्न चाहन्छु भने कुनै पनि चिजहरू वास्तवमा हामीहरूले फिल पनि गरेको चाहिँ छौँ। सही किसिमको डिसिजन पनि कहिलेकाहीँ मिडिया र सोसियल मिडियामा चाहिँ आएको कारणबाट डिसिजन हुन नसकेको पनि छ। म माननीय मन्त्रीज्यूलाई म निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छु भने यहाँले गर्ने चाहिँ हरेक सही निर्णयको वास्तवमा निजी क्षेत्रले प्रशंसा गरेको छ, आउने दिनमा पनि प्रशंसा चाहिँ गर्नेछ।